हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानललाई हेरेर साथ दिनुहोला। धन्यवाद। र च्यानल मन परे लाइक सँगै सब्स्क्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै हौसला मिल्दै जानेछ। प्रश्न नम्बर 1 मा 5000 मिटर भन्दा माथिको भूभागमा पाइने वनस्पतिलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ टुन्ड्रा वनस्पति। प्रश्न नम्बर 2 मा नेपालमा कति प्रकारका औषधीय गुण र सुगन्धसारयुक्त वनस्पतिहरूको पहिचान भएको छ? यसको सही उत्तर हुन्छ 700 प्रकारका। प्रश्न नम्बर 3 मा वातावरण सन्तुलनका लागि कति प्रतिशत वनजंगल हुनु आवश्यक छ? यसको सही उत्तर हुन्छ 43%। प्रश्न नम्बर 4 मा नेपालमा कहिलेदेखि सामुदायिक वन कार्यक्रम लागू गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2035 देखि। प्रश्न नम्बर 5 मा नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दिइयो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2035 देखि। प्रश्न नम्बर 6 मा यार्सागुम्बाको अंग्रेजी नाम क्याटरपिलर हो भने यसको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हुन्छ कोर्डिएप्स सिनेन्सिस। प्रश्न नम्बर 7 मा नेपालमा औषधिजन्य वनस्पति कति मिटरको उचाइमा पाइन्छ? यसको सही उत्तर हुन्छ 3300 मिटर। प्रश्न नम्बर 8 मा सन् 1998 मा भएको एक सर्वेक्षणअनुसार नेपालको तराईको वन वर्षेनी कति प्रतिशतका दरले विनाश भइरहेको छ? यसको सही उत्तर हुन्छ 1.3% का दरले। प्रश्न नम्बर 9 मा नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1991। प्रश्न नम्बर 10 मा नेपालमा विक्रम सम्वत 2020 मा वन क्षेत्रले ढाकेको भूभाग 45% थियो भने 2035 मा कति थियो? यसको सही उत्तर हुन्छ 40%। हाम्रो भिडियो पुरा हेरेर साथ र सहयोग गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद।